नमस्कार आदरणीय दर्शकवृन्द, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ कुबेर अनलाइन टिभीमा। सदाको झैं तपाईहरुमाझ फेरि पनि एउटा नयाँ रिपोर्टका साथमा उपस्थित भइसकेको छु। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सनुहोला। त्यसैगरी तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल कुबेर अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला र साथै छेउमा रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नबिर्सनुहोला। दर्शकवृन्द, आउनुहोस् सुरु गरौँ आजको विषयवस्तु। सङखुवासभा सामूहिक हत्याकाण्ड आरोपी लोकबहादुरका भाइ पनि पक्राउ, यसबारे पुरा जानकारी। सङखुवासभा सामूहिक हत्या प्रकरणमा थप एकजना पक्राउ परेका छन्। यसअघि मुख्य आरोपीका रूपमा सार्वजनिक गरिएका 25 वर्षीय लोकबहादुर कार्कीका भाइ नरेशलाई पनि नियन्त्रणमा लिएको प्रदेश नम्बर 1 प्रहरी प्रमुख अरुण विशीले अनलाइन खबरलाई बताएका छन्। अनुसन्धानका क्रममा उनीमाथि पनि सोधपुछ गर्नुपर्ने देखिएपछि नियन्त्रण लिएका हौं, उनले भने। थप अनुसन्धान इलाका प्रहरी कार्यालय चैनपुरले गरिरहेको छ। विशीका अनुसार सामूहिक हत्यामा ज्यान गुमाउने मध्ये एकजनाको मोबाइल लोकबहादुरको घरबाट बरामद भएको छ र नरेशले मोबाइल लुकाएको हुन सक्ने प्रहरीको आशंका रहेको छ। लोकबहादुरले 6 जनाको हत्या गर्दा उनी पनि घटनास्थल आसपासमै रहेको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। घटनापछि उनले मोबाइल चोरेर लगेको हुन सक्ने प्रहरी स्रोतले बताएका छन्। सङ्खुवासभाको मादीमा 21 भदौमा 84 वर्षीय पार्वती कार्की, 52 वर्षीय तेजबहादुर कार्की, 52 वर्षीय कमला कार्की र तेजबहादुरकी बुहारी 32 वर्षीय रञ्जना कार्की, नाति 11 वर्षीय दिपेन र नातिनी 7 वर्षीय गोमाको शव भेटिएको थियो। अनुसन्धानका क्रममा छिमेकी लोकबहादुरले आफूलाई हेला गर्ने गरेका कारण चिरपट प्रहार गरेर तेजबहादुरको हत्या गरेको खुलेको थियो। त्यस क्रममा घरका अन्य सदस्यले देखेपछि सबैले हत्या गरेको साबित बयान लोकबहादुरले दिएको प्रहरीले जनाएको छ। घटनाबारे प्रहरीले विस्तृत अनुसन्धान गरिरहेको जनाइएको छ। दर्शक पनि यससँगै तपाईँ माझ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।